नशारहित समाज निर्माण हाम्रो अभियान आज 2073 साल जेठ महिनाको 28 गते। हजुरहरू सबैजनालाई तेस्रो आँखाको प्राङ्गणबाट स्वागत छ। अहिले हल्का पानी पनि परिरहेको छ। हामीहरू चाहिँ अहिले आधा घन्टा करिब 1 घन्टाको लागि चाहिँ यहाँ हामीले हरियो हरियो त्यही तरकारीहरू पनि खाइरहेको छौँ। सानो अहिले चाहिँ यो यसलाई घाँसपात एकदम धेरै भएको छ यसपालि पानी परे भएर। अनि हाम्रो यहाँ देवी सरको रोबरमा चाहिँ सबैजना साथीभाइहरू मिलेर यसो सबै गोडमेल गर्ने। अनि यो गोडमेल गरिसकेपछि हामीलाई एक दुई दिन जति लाग्छ। यो गोडमेल गरेर सिधाइसकेपछि चाहिँ के सजिलो हुन्छ भन्दाखेरि अनि फेरि नयाँ रोप्ने, नयाँ रोप्नलाई चाहिँ सजिलो हुन्छ। यो त कस्तो ठुल्ठुलो भएको छ हाम्रो भ्यान्टा, हेर्नु यहाँ। यही भ्यान्टा चाहिँ हामी ठुलो बनाएर खान्छौँ, कस्तो राम्रो भएको छ। यो चाहिँ हाम्रो अफिस हो, ठ्याक्कै यो हाम्रो अफिस भयो। अनि भित्र यो रेसिडेन्सियल भयो, यो पुनर्वास भयो। अनि बाहिर चाहिँ हाम्रो सानो बारी छ। उपचार के हो भनेर भन्दाखेरि चाहिँ उपचारमा यो जाँडरक्सी, इन्जेक्सन अथवा अरू कुनै चिजको पनि उपचार हुने होइन। उपचारमा बानी बेहोराको चाहिँ उपचार हुने हो। प्रक्रिया नै हो, बिग्रिने पनि प्रक्रिया हो, सफ्रिने पनि प्रक्रिया नै हो। यो हेर्दाखेरि चाहिँ सजिलो काम देखिए पनि यसमा चाहिँ नितान्त रूपले नसारहित भएर हिँड्नको लागि चाहिँ बानी बेहोरामा परिवर्तन ल्याउनुपर्छ। अब त्यो परिवर्तन ल्याउने भनेर मौखिक हिसाबले परिवर्तन ल्याउन गाह्रै हुन्छ। कुरा गर्न सबैजना बाठै हुन्छन्, खाने पिउने मान्छे पनि झन् एक्स्ट्रै बाठो हुन्छ। अनि यथार्थमा हामीले चाहिँ यो ज्ञान दिने कुराहरूमा चाहिँ, ज्ञान दिने र सिप सिकाउने कुरामा चाहिँ यति साधारण कुराहरू सबले आफ्नो घर परिवारमा पनि गर्न सक्ने, खाली समयमा पनि आफ्नो घरमा पनि करेसा बारीमा गएर गर्न सकिने, माइन्डलाई डाइभर्ट गर्ने त हो नि। कुनै पनि काम गरेरै खानुपर्छ, हामीहरू नेपाली नै हो। अनि त्यसको साथमा आत्मनिर्भरता पनि सिकाउने हाम्रो कोसिस हो। यसमा धेरैजना सक्सेस पनि हुन्छन्, कोही अनसक्सेस पनि हुन्छन्। असफलताको कुराहरू गर्नलाई त सकिन्छ, तर सफलताको पनि धेरै चान्सेसहरू हुन्छ।
चाहिँ अलि धेरै ल्याउनु पर्ने रहेछ।
धेरै ल्याउन पाइएन भनेर चाहिँ यहाँ गन्थन गरिरहेको छ हाम्रो भाइ, किनभने टन्न हुन्थ्यो।
कस्तो राम्रो भएको छ।
अब खाने मान्छेहरूको कुरा काटेर नबसौँ। हाम्रो समाजको दाजुभाइ दिदीबहिनीहरू पनि उनीहरूलाई चाहिँ सुध्रिनलाई मद्दत गर्नुहोस्। हामी कहीँ राख्नुपर्छ भन्न खोजेको होइन है, तर उनीहरूलाई नहेपौँ नसा गर्ने मान्छेहरूलाई। तपाईँहरूलाई हेर्दा हेर्दा त सजाय भइरहेछ भने उनीहरूलाई झन् त्यो नसा गरेर चाहिँ बाँच्न कति गाह्रो भइरहेको होला। त्यही भएर सकिन्छ भने मद्दत गरौँ, सकिँदैन भने कुरा नकाटौँ। बिग्रेको कुरालाई चाहिँ सुधार्न सकिन्छ, तपाईँहरूबाट मद्दत हुन्छ भने मद्दत गर्नुहोस्, मद्दत गर्नु हुँदैन भने चाहिँ कुरा चाहिँ नकाट्नुहोस् है। हजुरहरू सबैको आजको दिन राम्रो बितोस्। धन्यवाद।